मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद।
र म निड सोफा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, आजको कार्यक्रममा चीन नेपाल बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत रहनेछ। यसका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका सन्दर्भमा चीन मामिलाका जानकार दिनेश खनालसँग सहकर्मी नवराज धानुकले गरेको विशेष कुराकानी पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा चिनिया राष्ट्राध्यक्ष सी जिनपिङसँग चीन र भारतबीच भएको लिपुलेक सम्झौताप्रति असन्तुष्टि देखाउनु भएको विषय सकारात्मक भएको राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र पाठकले बताउनु भएको छ। क्यापिटल एफएमको विशेष कार्यक्रम सिधा कुरासँग कुरा गर्दै डाक्टर पाठकले नेपाल भारतबीच विद्यमान सीमा विवादका विषयमा चीनका राष्ट्राध्यक्षसँग कुराकानी हुनु कूटनीतिक रूपमा सकारात्मक भएको बताउनुभयो।
त्यसैले म के भन्छु भने यो त स्वागत योग्य छ। यो कुराहरू यो अन्तर्राष्ट्रिय फोरमहरूमा उठाइनै पर्छ, जस्तो संयुक्त राष्ट्रसङ्घमा पनि यो विषय जानुपर्छ, त्यसलाई उठान गरिनुपर्छ र यस्ता विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यो कुराको उठान गर्नुपर्छ। र हामी एउटा नेपाल भन्ने एउटा सानो राष्ट्र तर विशाल छिमेकीहरूको बीचमा बसेको राष्ट्र बीच गरेको यो किसिमको बायस किसिमको सम्झौता, व्यापार सम्झौता यो आफैमा त्यति सराहनीय होइन।
प्रधानमन्त्रीले चिनिया राष्ट्राध्यक्षसँग राखेको विषय सकारात्मक भए पनि त्यसको कार्यान्वयनका विषयमा नेपालले निरन्तर रूपमा अन्तर्राष्ट्रिय मञ्चहरूमा राख्नुपर्ने पाठकको भनाइ छ। उहाँले नेपालले यस्ता विषयमा गम्भीर भएर कूटनीतिक रूपमा आफ्ना कुराहरू राख्नुपर्ने बताउनुभयो। पाठकले आसन्न भारत भ्रमणका क्रममा पनि नेपालका प्रधानमन्त्रीले स्पष्ट रूपमा आफ्नो अडान राख्नुपर्ने बताउनुभयो।
31 गतेको उहाँको भारत भ्रमण होस्, त्यसमा पनि यो कुराहरू एक नितान्त रूपमा सौहार्द ढङ्गले होइन, बढी सुझबुझका साथ डिप्लोमेटिक वेबाट त्यो कुरा उठान होस् र ताकि नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री महामहिम प्रधानमन्त्रीले पनि यो कुरालाई महसुस गर्न सकुन् र चीनको प्रधानमन्त्रीलाई के अरे राष्ट्रपतिलाई पनि यो कुरा महसुस गराएर उहाँ आउन सक्नुभयो भने यो उहाँको चातुर्यतापूर्ण नीति भनेर बुझ्नुपर्छ सर।
नेपालको राष्ट्रियता र सार्वभौमताका विषयमा सबै तह र तब्काहरू एक हुनुपर्ने बताउँदै पाठकले यो विषयमा नेपालका सबै राजनीतिक दलहरू समेत एक भएर अगाडि बढ्नुपर्ने बताउनुभयो। नेपालका सीमा विवादका विषयमा अत्यन्तै संवेदनशील भएर चीन र भारतसँग समेत उठाउनुपर्ने उहाँको भनाइ छ। चीनको भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले भियतनामका समकक्षी फाम मिन चिङसँग भेटवार्ता गर्नुभएको छ।
आइतबार सांघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनका लागि चीनमा रहनुभएका प्रधानमन्त्री ओली र समाजवादी गणतन्त्र भियतनामका प्रधानमन्त्री चिङ बीच चीनको थियानजिनमा द्विपक्षीय भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उहाँहरूबीच द्विपक्षीय आपसी हित र सम्बन्धबारे छलफल भएको बताइएको छ। यसअघि प्रधानमन्त्री ओलीले शनिबार चिनिया राष्ट्राध्यक्ष सी जिनपिङसँग पनि भेटवार्ता गर्नुभएको थियो। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनमा रहेको धान उत्पादन विशेष क्षेत्रको भ्रमण गर्नुभएको छ। चीनको थियानजिनमा रहनुभएका प्रधानमन्त्री ओलीले आइतबार जिनान जिल्लाको सियाओझान स्थित धान उत्पादन विशेष क्षेत्रको भ्रमण गरेको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले आइतबार नै चीनको थियानजिन स्थित चाओ इनलाई र तेङ इङ चाओ स्मृति संग्रहालयको पनि अवलोकन गर्नुभएको छ। चाओ इनलाई चीनका पूर्व प्रधानमन्त्री हुनुहुन्छ। सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली भदौ 14 गते चीन भ्रमणमा जानुभएको छ। उहाँले 14 गते नै चिनिया राष्ट्राध्यक्ष सी जिनपिङसँग भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति सीको निमन्त्रणामा चीन भ्रमणमा जानुभएका ओली बुधबारसम्म चीनमा रहनुहुनेछ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 4 दिने चीन भ्रमणका लागि चीनको थियानजिन पुग्नु भएको छ। उहाँ सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिन चीन जानु भएको हो। रुसको सरकारी संचार माध्यम तासका अनुसार पुटिन चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा चीन पुग्नु भएको हो। उहाँ थियानजिन पछि बेजिङ जानुहुनेछ। राष्ट्रपति पुटिनलाई थियानजिन बिनहाई अन्तर्राष्ट्रिय विमानस्थलमा गार्ड अफ अनर प्रदान गरिएको छ। भ्लादिमिर पुटिनले जापानसँगको युद्धको 80औं वार्षिक उत्सव मनाउन चीनमा हुने विजय दिवस परेडमा पनि भाग लिनुहुनेछ। शिखर सम्मेलनमा भाग लिन नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफ पनि तियानजिन पुग्नु भएको छ। चीनको तियानजिनमा 31 अक्टोबरदेखि 1 सेप्टेम्बरसम्म आयोजना हुने सांघाई सहयोग संगठनको शिखर सम्मेलनका लागि धेरै देशका नेताहरू चीन पुगेका छन्।
श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चीनको कवैचौ प्रान्तको हचाङ प्राचीन समाधिस्थल येलाङ चौता भन्ने उखान चीनमा निकै प्रसिद्ध छ। यसको अर्थ आफूलाई निकै ठूलो ठान्नु हो। यो उखान 2000 वर्षअघि चीनको दक्षिण पश्चिमी भागमा रहेको येलाङ प्राचीन राज्यमा प्रचलित एउटा कथा हो। चीनको कवैचौ टार भूमिमा पर्ने येलाङ प्राचीन राज्य 100 वर्षसम्म निकै समृद्ध थियो, तर पछि सो राज्य पुच्छ्रे तारा जस्तै हरायो। यस शताब्दीको शुभारम्भमा चीनका पुरातात्विकविदहरूले कवैचौ प्रान्तको हचाङ जिल्लामा पत्ता लगाएको प्राचीन समाधिस्थलबाट येलाङ प्राचीन राज्यका बारेमा केही गोप्य कुरा थाहा पाएका छन्। सन् 2001 को सेप्टेम्बरमा दक्षिण पश्चिमी चीनको कवैचौ प्रान्तको हचाङ जिल्लाको खल गाउँमा प्राचीन येलाङ राज्यका 108वटा समाधि स्थलहरू फेला पारिएको छ। येलाङ प्राचीन राज्य सम्बन्धी पुरातात्विक कार्यमा यसपटक सबैभन्दा बढी वस्तुहरू फेला पारिएको छ। येलाङ राज्यको प्राचीन संस्कृति र इतिहासको अध्ययनका लागि यसको निकै महत्त्वपूर्ण अर्थ छ। यस उपलब्धिलाई सन् 2001मा चीनका 10वटा सबैभन्दा महत्त्वपूर्ण पुरातात्विक कार्यक्रमहरू मध्येको एक मानिएको छ। येलाङ प्राचीन राज्य नै पहिले चीनको दक्षिण पश्चिमी क्षेत्रमा रहेको अल्पसंख्यक जातिको एउटा बलियो शासन थियो। ईसापूर्व तेस्रो शताब्दीदेखि इस्वी सम्मत पहिलो शताब्दीसम्म येलाङ राज्य 200 जति समयमा भएको थियो। ईसापूर्व तेस्रो शताब्दीमा चीनको सिहान वंशका प्रसिद्ध इतिहासविद समा छियनले आफ्नो वंशका दूतका साथमा चीनको दक्षिण पश्चिमी भागमा बसोबास गर्ने विभिन्न अल्पसंख्यक जातिहरूका राज्यहरू पुग्नु भएको थियो।
उहाँले तयार पार्नु भएको प्रसिद्ध ऐतिहासिक किताब सचीका अनुसार दक्षिण पश्चिमी भागमा रहेका विभिन्न जातीय राज्यहरूमा यलाङ सबैभन्दा सशक्त राज्य थियो र त्यस्ताका यलाङको सैनिक बल 1 लाख जति थियो। त्यहाँका नदीहरूमा यलाङ राज्यका जहाजहरू आएको गएको देखिन्थ्यो र त्यो त्यस राज्यको समृद्धिको संकेत थियो। यलाङ राज्यका सम्राटले सिहानका दूतसँग कुराकानी गर्दा तपाईको हान राज्य ठूलो कि मेरो यलाङ राज्य ठूलो भन्ने प्रश्न गरेका थिए। त्यस्ताका चीनका अधिकांश क्षेत्रहरूमाथि चीनको हान वंशको शासन थियो, तर यलाङ टाढा टाढाको पहाडी क्षेत्रमा भएकाले यलाङ राज्यका सम्राटले हान वंशको शक्तिबारे त्यति स्पष्ट थाहा पाएका थिएनन्। त्यसैले उनले उक्त प्रश्न उठाएका थिए। त्यसपछि यलाङ चता भन्ने उखान चीनमा फैलिएको थियो। यो नै 2000 वर्ष अघि यलाङ राज्यको अस्तित्वको प्रमाण पनि हो। यलाङ प्राचीन राज्य सांस्कृतिक विविधताले भरिपूर्ण थियो। सो राज्यको पतनपछि यसको इतिहासबारे लामो समयसम्म कसैलाई पनि थाहा थिएन। चीनका अल्पसंख्यक जातिहरूको प्राचीन इतिहासको एउटा रहस्य रहेको यो यलाङ प्राचीन राज्यका धेरैजसो भागहरू अहिलेको चीनको कवैचौ प्रान्तमा पर्दथ्यो। कवैचौ प्रान्तको हचाङ जिल्लामा फेला पारिएका विभिन्न पुरातात्विक वस्तुहरूबाट त्यस्ताका यलाङ राज्यको समृद्धिको अवस्थाबारे अनुमान गर्न सकिन्छ। यलाङ प्राचीन राज्यको सभ्यताका बारेमा अध्ययन गर्नु नै कवैचौ प्रान्तको पुरातात्विक विभागको महत्वपूर्ण कार्यक्रम रहेको छ। हचाङ जिल्लाको खल गाउँमा फेला पारिएको समाधिस्थलहरूको समूहबाट यलाङ प्राचीन राज्यमा मृतकको अन्तिम क्रियाक्रम सम्बन्धी विशेष चलनबारे थाहा पाएको छ। यो नै सन् 2001 मा चीनमा 10वटा महत्वपूर्ण पुरातात्विक कार्यहरू मध्येको एक पनि हो। हचाङ जिल्लाको खल गाउँमा फेला पारिएका समाधिस्थलहरू नजिक नजिक रहेका छन्। त्यसमा भएका हरेक चिहानको आकार त्यति ठूलो छैन। सामान्य रूपमा त्यसको लम्बाई 3 मिटर छ भने चौडाइ 1 मिटर रहेको छ। ती समाधिस्थलको के विशेषता छ भने तिनमा समाधिस्थ गरिएका अधिकांश व्यक्तिहरूको टाउकोलाई भाँडा जस्तो वस्तुले ढाकिएको देखिन्छ। केही मृतकहरूको टाउको ढाकिनुका साथै त्यसमा गोडा पनि छोपिएका छन्। यस्तो प्रचलनबाट यलाङ राज्यका बासिन्दाहरू भाँडा जस्ता वस्तुहरूका भक्त थिए भन्ने ठहर केही विशेषज्ञले व्यक्त गरेका छन् भने केही विशेषज्ञहरूले यस्तो विशेष रीतिरिवाज र धार्मिक धारणाबारे अझ गहन रूपमा अध्ययन गर्नुपर्ने कुरामा जोड दिएका छन्। खल गाउँमा उत्खनन गरिएका तामाका वस्तुहरूबाट चीनको कवैचौ प्रान्तमा तामाका वस्तु सम्बन्धी संस्कृतिको अभावको पूर्ति गरिएको छ। यसको विशेषता अन्य जातिहरूसँगको भिन्नताको अध्ययनको अवसर पनि हो। यहाँ फेला पारेका भाँडा र तामाका वस्तुहरू चीनको मध्य भाग र अन्य क्षेत्रहरूमा फेला पारिएको छैन। यो यलाङ प्राचीन राज्यको विशेषता हो। हचाङ जिल्लाको खलगाउँमा फेला पारिएको समाधिस्थलहरूको समूहबाट यलाङ राज्यको इतिहासबारे राम्रोसँग थाहा पाउन सकिन्छ। यसबाट 2000 वर्षअघि विलीन भएको सोही प्राचीन राज्यका बारेमा राम्रोसँग थाहा पाउन सकिन्छ। यो नै यलाङ प्राचीन राज्यको गोपनीयतालाई खोतल्ने साँचो भएको ठहर केही विशेषज्ञहरूले गरेका छन्। श्रोता, चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओली चिनिया राष्ट्राध्यक्ष सी जिनपिङसँगको भेटवार्ताका क्रममा अघिल्लो साता चीन र भारतबीच भएको लिपुलेक व्यापार सम्झौताका बारेमा असहमति जनाउनु भएको छ। चीनस्थित नेपाली दूतावासले जारी गरेको विज्ञप्तिका अनुसार चिनिया राष्ट्राध्यक्षसँग भएको भेटका क्रममा उक्त व्यापार सम्झौताका बारेमा नेपालको असहमतिप्रति सकारात्मक भएको बताइएको छ। कूटनीतिक तहमा भएको उक्त छलफलले नेपाल र भारतबीचको सीमा विवाद अनि पछिल्लो चीन र भारतबीचको व्यापार सम्झौताले समेत प्रमुखता पाएको देखिन्छ। यसै सन्दर्भमा चीन मामिलाका जानकार दिनेश खनालसँग सहकर्मी नवराज धानुकले गरेको विशेष कुराकानीको सारांश अब प्रस्तुत गर्दैछौं।
कि यदि हाम्रो राष्ट्रियता, अखण्डता, सार्वभौमिकता उहाँले कुरा उठाएर उठाउने मात्रै होइन, यसको समाधान पनि उहाँले खोज्नुपर्छ होइन। आम नेपाली जनताले त अहिले उठाइरहेको कुरा हुन्। अब यसलाई समाधानतर्फ डिप्लोमेटिक होइन, डिप्लोमेटिक तरिकाबाट चाहिँ कसरी चाहिँ हामीले सुल्झाउन सक्छौँ, हाम्रो भूमि कसरी फिर्ता ल्याउन सक्छौँ, अथवा हाम्रो भूमि चाहिँ अरू कसैको फाइदा व्यापारको लागि चाहिँ हामीलाई हाम्रो स्वीकृति बिना नेपालको सार्वभौम राज्यको होइन भूमि चाहिँ यदि कोही छिमेकी मुलुकले प्रयोग गर्छ भने स्वीकृति बिना चाहिँ त्यो पाइँदैन। त्यो त अन्तर्राष्ट्रिय नियमै भइहाल्यो होइन। त्यो स्वीकृति लिनलाई अथवा त्यो हामीलाई एक वचन नसोधिकन त्यो गर्नुको कारणहरू र त्यो कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ उहाँले
यसमा चीन पनि दोषी छ त खनालज्यू, तपाईँलाई लाग्छ? सी जिनपिङलाई भनेपछि सी जिनपिङले के भन्नुभयो चिनिया राष्ट्रपति महामहिमज्यूले भने नेपाल र भारतको यो सीमा विवाद हो, यसमा चीनको कुनै पक्षधरता छैन, हामी तटस्थ छौँ भन्ने हो नि चीनले।
होइन। अब उहाँले त एक्ज्याक्ट के भयो भन्ने कुरा त उहाँको मुखै रेकर्डिङ त मैले सुनेको छैन, तर जुन सामाजिक सञ्चारहरूले चाहिँ जुन कुराहरू ल्याइरहनु भएको छ कि अब मलाई लाग्छ चिनले चाहिँ दोस्रो देश अथवा तेस्रो देशको आन्तरिक विषयमा हस्तक्षेप नगर्ने उहाँहरूको नीति नै छ होइन, डिप्लोमेसी नै छ त्यो होइन। यदि हाम्रो नेपाल र भारतको सम्बन्धमा हाम्रो केही कन्फ्लिक्ट छ भने उहाँहरूले पक्का पनि त्यो बिचमा हात हाल्दैनौँ, हामीले हाल्दैनौँ अथवा हामी त्यसलाई चाहिँ गर्दैनौँ भने चाहिँ। तर यहाँ के जोडियो भनेदेखि चिनको सीमा पनि जोडियो होइन, भारतको सीमा पनि जोडियो। जुन चाहिँ हामीले चुच्चे नक्सा होइन 2015मा 72 सालमा हामीले जुन चाहिँ सार्वजनिक गऱ्यौँ, संसदबाट पास गऱ्यौँ होइन, त्यसलाई चाहिँ मान्यता अब हामीले राष्ट्रिय सङ्घमा गएर चाहिँ अहिले दर्ता गराएको भन्ने त आइरहेछ, अब हो कि होइन त्यो नेपाली जनतालाई देखाउन मात्रै चुच्चे नक्सा बनाइदिया हो कि होइन? यत्रो वर्षसम्म किन यसको चाहिँ डिप्लोमेटिक समाधान खोजिएन? कि हामी कतिवटा सरकार चेन्ज भए सबै सरकारहरू सुतेरै बसिया हुन् त? र अहिलेको स्थितिमा अब चुनाव आउने 84को अगाडि चाहिँ यो मुद्दालाई उठाएर चाहिँ तताएर चाहिँ यो नेपाली जनतालाई फेरि एउटा आश्वासन मात्रै देखाएर चाहिँ चुनाव जित्ने बाना हो। यो विभिन्न कुराहरू छन् यसमा होइन। त्यही भएर मैले के भन्न चाहन्छु भने यदि उहाँले यो हाम्रो भूमिको होइन लिम्पियाधुरा लिपुलेख र कालापानीको समग्र 365 कति स्क्वायर वर्ग किलोमिटर छ, त्यो हाम्रो क्षेत्रको चाहिँ उहाँले कुरा राखेर यो चाहिँ डिस्प्युटेड ल्यान्ड हो र यसमा चाहिँ चिनले पनि अहिले केही त्यसमा हात नचलाओस् र त्यो यो क्लियर नभइकन चाहिँ कुनै सन्धि सीमा सन्धि नगरोस् र भारतले पनि नगरोस् भनेर उहाँले दुईटै नेतालाई जब राखेर भन्न सक्नुहुन्छ अनि मात्रै हामी नेपाली जनता चाहिँ विश्वास
हो। अब ओलीजीको साइडलाइन वार्ता पनि भारतीय प्रधानमन्त्री मोदीसँग हुने भनिएको छ, यो विषय उठाउनुहुन्छ हुँदैन हेर्न बाँकी छ। सर म यही नै जोड्न चाहन्छु, खास गरी चिनिया दूतावासले निकालेको एउटा भनौँ न, खास गरी चीनको परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्ति पनि हेरियो, त्यो विज्ञप्तिमा चाहिँ ताइवानको विषयहरू लगायतको अन्य विषय उठेको छ। नेपालमा चाहिँ कुनै पनि चिनिया विरोधी गतिविधि नहोस्, ताइवान स्वतन्त्रताको पक्षमा छैन नेपाल भनेर पनि भनिएको विषय आयो, तर लिपुलेकको विषय चाहिँ चीनको परराष्ट्र मन्त्रालयले कोट गरेन नि, किन?
त्यो छैन हेर्नुहोस्, किनभने त्यो कुरा उठेकै छैन होला भन्ने मलाई लाग्छ। हुन त म त्यहाँ अब छैन होइन भएको कुरा, अब मैले नि सामाजिक चिनिया सामाजिक सञ्जालहरू भाषा बुझ्ने कारणले म पनि हेरिरहेको छु र मैले कुनै पनि चिनिया सामाजिक सञ्जालमा चाहिँ लिपुलेकको अथवा अहिले जुन कालापानीमा भारत र चीन बिचमा चाहिँ जुन व्यापारिक नाका खोल्ने सहमति भएको छ त्यो विषयमा हाम्रो प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्रीजीले उठाएको कुरा त मैले चिनिया सञ्चार माध्यममा पनि चिनिया भाषामा पनि मैले कहीँ पनि पाएको छैन। त्यही भएर चाहिँ म यो कुरा चाहिँ यही हो भनी तपाईँको यो अहिले तपाईँको यो लाइभ कार्यक्रममा भन्न सक्ने
होइन, तर किन यस्तो भयो त? त्यसो भए नेपालको दूतावासले चाहिँ उठ्यो भन्ने, चिनिया चाहिँ विदेश मन्त्रालयले छैन भनिदियो, के हो त यो खास कुरो?
अब यसमा कन्फ्लिक्ट छ, यसमा अब तथ्य कुरा के हो भन्ने कुराहरू हुन्छ। हुन त अब परराष्ट्र सचिवले पनि बोल्नु भएको छ कि अरे अब हो कि होइन, अब हामी सामाजिक सञ्जाल हेरिरहेछौँ, त्यहीँ छैनौँ, प्रत्यक्ष त्यहाँ भइदिए हामीलाई थाहा हुन्थ्यो होला।
तपाईँलाई विश्वास छ केपी शर्मा ओली यस्तो हकी आँटी र यति साहसिलो नेता हो त खनालज्यू?
तर मैले एउटा कुरा के भन्न चाहेँ भने मैले चिनिया
केपी ओली साहसी, अडान लिन सक्ने जबरजस्त नेता हो भनेर जसरी अहिले भाष्य बनाइएको छ, के उठाउनु भयो होला त उहाँले?
उहाँ उठाउनु पर्ने हो भने हामी आम नेपाली जनताको हो, किनभने यो सही मुद्दा हो। यो नेपालले खेपिरहेको यो जुन चाहिँ यो सीमा समस्या छ नि, यसलाई चाहिँ उठाउनै पर्ने हो। अहिलेको भिजिट भनेको उच्च स्तरीय भिजिट हो, किनभने चिनले पनि नेपाललाई आफ्नो असल छिमेकीको अनुसार हेर्नुहोस्, हामी त्यो परेडमा चाहिँ हामी 10 नम्बर 26वटा देशमध्ये हामी 10 नम्बरमा पलाउन टप 10मा पर्न सफल भएको छौँ भनेर 26वटा देशमध्ये त हामी त अगाडि नै 10वटा देश मध्येको इम्पोर्टेन्ट देश रहेछ नि त चिनको लागि पनि, छिमेकीको लागि भन्ने कुरा चाहिँ क्लियर गर्नुको विषय पनि छ। त्यसै गरी अब हाम्रो सम्माननीय प्रधानमन्त्रीले ज्यूले चाहिँ उहाँ त्यो परेडमा भाग पनि लिँदै हुनुहुन्छ होइन, त्यो चाहिँ प्रत्येक नेपालीहरूले गर्व गर्न सक्ने कुरा हो। र त्यसको साथसाथै हाम्रो समस्या के हो भन्ने कुरा चाहिँ जुन ठुला राष्ट्रका ठुला नेताहरूको भेट भइरहेको सम्मेलनमा उहाँले दुई पक्षलाई यो कुरा राखेर प्रश्न पार्न सक्नुपर्छ भन्ने नै हाम्रो चाहना हो।
अब यहाँनिर बीआरआईको विषय पनि आयो, चीनको कूटनीतिको विषय पनि आयो। यसपटक यो सङ्घाई सम्मेलनबाट चीनले देखाउन खोजेको, दिन खोजेको सन्देश के हो? विश्वका शक्तिशाली नेताहरूलाई डाकेको छ, के हो त खास?
साङ्घाई सम्मेलन त एउटा हेर्नु, साङ्घाई सम्मेलन त एउटा व्यापारिक हो हेर्नुहोस् होइन, एउटा कोअपरेटिभ हो सबै देशहरूमा। त्यसमा विभिन्न देश, भारत पनि छ, तपाईँलाई थाहा नै छ, भारतका महामहिम प्रधानमन्त्रीज्यू त्यहाँ पुगिसकेको अवस्था पनि छ होइन। र विभिन्न देशका धेरै देशका नेताहरू होइन त त्यहाँ पुगिसक्नु भएको छ साङ्घाई अर्गनाइजेसन कोअपरेसनमा होइन। अब त्यसमा जाँदै हुनुहुन्छ साङ्घाई सम्मेलनमा, त्यो त व्यापारिक नितान्त व्यापारिक कुरा पनि भयो एउटा, किनभने अर्थतन्त्र एसियाको माथि जाँदैछ भन्ने एउटा ठुलो मेसेज पनि हो पश्चिमा मुलुकहरूलाई। प्लस अब चिनले गरेको 80औं वर्षको जापान चिन युद्ध र यो दोस्रो युद्धपछिको चिनले अप्नाएको यो शान्तिपूर्ण विकास भन्थ्यो होइन, शान्तिपूर्ण कुनै देशलाई चाहिँ हानि नपुर्याई आफ्नै विकास गरेको अथवा कुनै पनि वारमा युद्धमा भाग नलिकन आफ्नो देश र जनताको विकास गरेको कुराहरू चाहिँ मेसेज दिनलाई एउटा शान्तिले पनि चाहिँ यो देश होइन वार नगरी पनि देश विकास गर्न सकिन्छ होइन, युद्ध नगरी पनि देशलाई चाहिँ स्तर जनताको जीवन स्तर बढाउन सकिन्छ, युद्ध बिना पनि विभिन्न टेक्नोलोजीहरूको विकास गर्न सकिन्छ भन्ने कुरा संसारलाई मेसेज दिनलाई चाहिँ यो आयोजना भएको जस्तो चाहिँ मलाई लाग्छ।
अब यो यसपटक चाहिँ शक्तिशाली नेताहरूलाई चीनले डाकेको छ, उहाँहरूले चाहिँ यो एउटा नयाँ तरिकाले चाहिँ सन्देश दिन खोजेको कूटनीति रूपमा पनि भन्ने छ। शक्ति प्रदर्शन सहित उसले अब परेडहरू के के देखाइरहेको छ तपाईँले देख्नु भएको छ, सैन्य होइन शक्तिहरू पनि देखाइरहेको छ। यो नेपालको सन्दर्भमा बीआरआई परियोजनालाई अगाडि बढाउने कुरामा चाहिँ चिनिया राष्ट्रपतिको प्रतिबद्धता आएको विषय पनि आएको छ। बीआरआई के कारणले अड्क्यो जस्तो लाग्छ तपाईँलाई खनाल सर?
अब बीआरआईको कुरामा गर्दा हो, यो पक्का पनि यो कुरा चाहिँ मैले चिनिया सञ्चार माध्यममा पनि हेरेको थिएँ। महामहिम सी जिनपिङ, राष्ट्रपति सी जिनपिङले होइन बीआरआई तपाईँको देश विकासलाई बीआरआईमा जोडेर बीआरआई अन्तर्गत प्रोजेक्ट परियोजनाहरू ल्याउनुहोस्, गर्नुहोस्, तपाईँलाई के के चाहिन्छ होइन, भौतिक पूर्वाधारको विकास तपाईँको देशमा के के अहिलेको लागि तपाईँलाई नेसेसरी अथवा आवश्यकता छ त्यो कुराहरूलाई ल्याउनुहोस्, यो अन्तर्गत गर्नुहोस् भन्ने उहाँहरूको एउटा चाहना आग्रह हो हेर्नुहोस् होइन। अब गर्ने किन नभएको कुरा गर्दा तपाईँले जुन चाहिँ देशमा राजनीतिक सरकारै स्टेबल छैन, 5 वर्षको सरकार चल्न सक्दैन, एउटा परियोजना ठुल्ठुला परियोजना गर्नलाई 5 देखि 10 वर्ष लाग्ला ठुलो परियोजना गर्नलाई होइन। जुन चाहिँ सरकारै होइन 2-2 वर्षमा चेन्ज हुन्छ भनेदेखि उहाँहरूले कसरी परियोजना गर्नु सक्ने, एउटाले ल्याएको प्लानिङ अर्कोले अर्को सरकार बदलिन नासा तपाईँलाई नै थाहा छ, यहाँ सबै कुरा रोकिन्छ होइन, मन्त्री परिषद सबै गठन सबै चेन्ज हुन्छ होइन, नेतृत्व नै चेन्ज हुन्छ। त्यही भएर हाम्रो अनस्टेबल यो हाम्रो जुन पोलिटिक्स भनौँ कि हाम्रो सरकार छ त्यसले गर्दा नै त्यो नै बाधा हो म भन्न चाहन्छु। यदि हामीले पनि 5 वर्षको गोल अथवा 10 वर्षको गोल अथवा 15 वर्षको गोल राखेर त्यसलाई चाहिँ नेपाललाई चाहिँ यहाँसम्म पुर्याउने, हाम्रो बाटोघाटो यहाँसम्म हामी सबै बनाइसक्ने, हामीले के अरे हाम्रा आय स्रोत भने हाम्रा के अरे यो हाम्रो जलविद्युतका प्रोजेक्टहरू चाहिँ यत्रोसम्म बनाएर चाहिँ हामी चाहिँ जलविद्युतका लाई चाहिँ हामीले इन्डिया होइन भारत अथवा बङ्गलादेश अथवा पाकिस्तान निर्यात गर्ने अथवा चिनमा पनि निर्यात गर्ने भन्ने कुरा एउटा देशको आय स्रोतको प्लानिङ एउटा होइन, देशले कमाउन सक्ने, देशले चाहिँ आय स्रोत यसले चाहिँ यसरी काम गर्छ भन्ने एउटा ठुलो हाम्रो योजना आएको छ होइन।
10वटा परियोजना छन् सर, 10वटा परियोजनालाई छिटो कार्यान्वयनमा ल्याउन पाएको भए त कति विकास हुन्थ्यो होला हेर्नुहोस् त।
अहिले काम त गरेर होइन। अब म त हेर्नुहोस् 30 वर्ष भयो मेरो चिनसँगको सम्बन्ध हेर्नु, 10 वर्ष 12 वर्षदेखि म चिनमै बसेँ। जुन दशक 90को दशकदेखि 2000 भनौँ, यो अहिले 2025 भयो, यो दशकमा चिनले फड्को मारेको म आफै त्यसको चाहिँ एउटा साक्षी छु। हेर्नु कसरी चाहिँ चिनले चाहिँ एक एक गर्दै विकास गर्दै गयो, कसरी उसले बाटोघाटोको सञ्जाल देशैभरि जोड्यो, त्यसै गरी उसले रेलमार्ग कसरी जोड्यो, त्यसै गरी उसले चाहिँ हाई स्पिड ट्रेन कसरी ल्यायो, हुँदा हुँदा त चिन त आज अन्तरिक्षमा पुगिसकेको छ होइन। त्यसै गरी उसले चाहिँ जीवन स्तर, चिनिया जनताको जीवन स्तर, किसानको, श्रमिकको, मजदुरको लगायत व्यापारीहरूलाई कहाँसम्म पुऱ्यायो, कतिवटा कति हजार कति लाखौँ उनीहरूले बिलियनियर धनी मान्छे बनाए होइन देशमा व्यापार, त्यसको लागि उनीहरूले अनुकूल सरकारले अनुकूलता गर्थ्यो। त्यसै गरी श्रमिक किसानको जीवन स्तर कहाँबाट कहाँ पुग्यो। त्यसै गरी 2 वर्ष अगाडि त राष्ट्रपति सी जिनपिङले गरिबी निवारणकै घोषणा गरिदिनु भयो।
चीनमा अब गरिब कोही पनि रहेन, खाना लाउन बस्नलाई कसलाई पनि आपत्ति भएन होइन, बेसिक कुरा स्वास्थ्य, शिक्षा होइन, रोजगारलाई कसैलाई प्रब्लम भएन भन्ने कुराहरूले त उहाँ गरिसक्नुभयो। उहाँहरूले त एउटा प्लानिङ 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्षको प्लानिङ लिएर उहाँले अगाडि देश त्यसरी बनाउनु छ। आज चीन त्यो ठाउँमा पुगेछ। जुन देशमा चाहिँ आफूले हामी चाहिँ के गर्छौँ भने हामीले शक्ति मात्रै गेन गर्ने र शक्तिमा मात्रै लिने, कामतिर हाम्रो भएन भने आउटपुट आएन। त्यही भएर आजको दिन हामी आम नेपालीहरू निराश, डिप्रेसनमा छौँ।
श्रोता, उहाँ हुनुहुन्थ्यो चीन भ्रमणमा रहनुभएका नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्राध्यक्ष सी जिनपिङसँगको भेटवार्ता र यसका प्रभावका बारेमा सहकर्मी नवराज धानुकसँग कुराकानी गर्दै चीन मामिलाका विज्ञ दिनेश खनाल। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बलामी र म मीरा साउद बिदा हुन्छौं। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।